लागेर सल्केर हामी त्यो दुनियाँको पोइमाथि कहाँ हो र? हाम्रो त सौता डिभोर्स गरेको, हामी त त्यस्तो क्रिएटरको मान्छे पनि होइन, त्यस्तो भन्नु सोसाइटी बोकेर हिँड्ने मान्छे पनि होइन। मधेसीसँग गएकी रे, मधेससँग तँभन्दा चोखै हो मेरो मधेसे त बरु।
लु खा, ल यिनीहरूको लडाइँ पनि ल। त्यसो भए त हिजो त त्यता पो छ, त्यता पो बसेको थियौ तिमी लाइभमा।
के अनि हाम्रो पो भिडियोमा हार्दिक श्रद्धाञ्जली हालेको झ्याक्ने, अनि हामी बुढाबुढी बसेर ठोकिदियो त्यसलाई पनि।
लु खा,
अब मेरो बुढालाई के बाबु प्लिज एकचोटि तान्नुहोस् न बाबु, केही भन्दिनँ के रे, अझ मेरो बुढालाई झ्याक्ने।
ल खा,
त्यस्तो हो क्या दिदी, त्यसले जति रन्डी भनेर हिजो कमेन्ट गरेँ नि, त्यो रन्डी त्यो आफूले आफूलाई भने म उसलाई भन्दिनँ। हामी रन्डी नै छैन त अरूलाई रन्डी किन भन्नु, हामी भन्दैनौँ। हामी त आफूले आफूले मेन्सन गरेको हो क्या।
ल ल लु है, म यो विषयमा जान्दिनँ, हिजो किन आए आएन सङ्गीता भनेर।
अझ के देवरसँग त अझ पार्टी प्यालेसमा के पुरा हात समातेर गाना पनि कुन चाहिँ हो त्यो, अब भिडियो हटा पुरा हात समाति समाति माइल देवरसँग नाचेको, अझ लाज पनि छैन। हामी त जे देख्यो त्यही बोल्ने हो नि त,
लु खा, लु जा, लु खा, जान्थी चोखो बन्थिस् खाइस् तेरा बाजेको।
बढी बोलेको हो नि त।
लु खा, तेरो त अनि पोइ त माइला पनि रहेछ त, के प्रेम श्रेष्ठ होइन?
प्रेम श्रेष्ठ।
लु बेटी सुमुदिनी, पहिला नानीको बाउ अर्कै, बिचमा प्रेम श्रेष्ठ, अहिले मिनालाई मात्रै नाङ्गो बनाउने भरतेसँग सुतो। पोइ हुँदा हुँदै तँ जस्तो होइन के, पोइ हुँदा हुँदै मिना तँ जस्तो होइन भरतेसँग सुत्ने भन्थिस् नि, तँ त कहाँ कहाँ सुतेको रहेछस् त।
अनि ऊ पनि जाने बुढो विदेश हुँदा हुँदै प्रेम दाईसँग लागेर त्यो देबिका दिदी लागेर अनि त्यसपछि लागेर त्यो बिचरा त्यो दिदी त भर्खर त्यो प्रमोसन पेटमा थियो है, त्यो फुच्चे पेटमा थियो, त्यो दाईसँग लागेको भने त ऊ चाहिँ बुढो विदेश हुँदा त्यस्तो बेत किन गर्नु अरूलाई?
लु खा, कराउँछस्, लु खा, लु लु
मिना दिदीलाई यति एउटा पोइ उति एउटा पोइ, आफू कुन उसमा हिँडिरहेछ, आफ्नो अङ्गमा भुइँसी हिँडेको थिएन, अर्का आँगमा जुम्रा निकाल्ने जाँठी।
लु खा, मिनालाई मात्रै नङ्ग्याउँथिस् तँलाई अब तेरो। लु खा,
कम रुवाछ त्यो दिदीलाई। मेरो अगाडि कति रुनु भएको छ, हामी त एउटै घरमा बसेको दिदी, एउटै घरमा एकचोटि आम्ने सामने।
फेरि दाइसँग लभ गरेको थियो, कुरा मिलाउने भए त ओइ सङ्गीता उसकी दाइसँग लभ गरेको त हो नि मिनाले, आफ्नै साथी यसो उसो गरेर मिलाउने होइन सबै कुरा।
अनि हेर्नु सँगै कोठामा बसेका, घरमा सँगै बस्ने दाईसँग लागेर त्यो प्रेम दाईसँग बिहा गरेको थियो, सँगै कोठामा बसेर त्यही दाईसँग सल्के कि आफू चाहिँ चोखी जाँठी
लु गु खा, गु हगेको खा।
होइन नि। हामी त बकैता रूप, हाम्रो त के जति त्यसले जेसुकै मधेससँग गएको भने पनि त्यसले मेरो त बुढा खुद मरेर, मेरो त बुढाको सबै कामकाज सकाएर मेरो त आफू मजाले धुमधामले मैती देवी मन्दिरमा बिहा गरेको गन्ती गर।
ल त भाइ नगर्न त रे
मेरो बिहेमा त भतेर पकाउनु तेरो कोही प्रेम कुमार र जुना दिदीले हो मेरो बिहेमा भतेर पकाएको, बुझिस् नि। हामी त्यस्तो मान्छे होइन। मेरो भिडियो हटाउँछस् भन हटा, नभए ठोकिरहने हो तँलाई नहटाएसम्म। तैँले त भिडियो राखेर हुने त हामीलाई केही पनि होइन, होइन तैँले भनेर हामीलाई केही हुने पनि आला छैन, तर पनि भिडियो हटाइस् भने ठिक छ, हटाइनस् भने ठोकिरहने हो। तेरो तिनवटा बुढा हुँदै हो। मलाई
पाँचवटा भन्थ्यो अरूले, तर पाँचवटा त भनेको छैन नि त।
भन्नु पर्दैन। हाम्रो त मरेको मान्छे हो, मरेको मान्छे हामी एक्लै जिउन नसकेपछि हामीले त गरे हो, मेरो त माइतीले गरिदियो, बुझिस् नि। हामीले त्यस्तो लुकी छुपी अर्काको बुढा खोज्न गएको होइन नि। मेरो त दिदीले त 3-4 वर्ष छोडेर गएको भएपछि बल्ल मेरो बुढाले मलाई बिहा गरे, बुझ्यौ। हाम्रो त यहाँ अदालतको डिभोर्स पेपर पनि मेरो त दराजभित्र बसेर ढुसिआएर बसिरहेछ, हामी त्यस्तो होइन।
त्योभन्दा पहिला त बुढा मरेको हो भन न, हामी बुढा मरेर मात्रै आएको हो नि त होइन, पहिला गएको हो।
अनि हो त नि, बुढा मरेर त हो नि, बुढा नमरे भए त कसले आउँथ्यो र? हो भन यार, कस्तो ठिस मान्छे रहेछ क्या। होइन दिदी, ल अब मेरो हस्बेन्ड बितेर मैले बिहा गरेको छु होइन, हस्बेन्ड हुँदा हुँदै हामीले दुनियाँसँग सल्केर दुनियाँ गरेर हामीले त बिहा गरेको पनि होइन नि त। हस्बेन्ड बितेर गरेको हामीलाई त त्यस्तो दाग लाएर यस्ती रे भन्ने भयो, हाम्रो त हो त नि। मेरो त दुईवटा बुढा भएन, हामी त यस्तो लुकाउन।
यो खुसबु लामा कुन चाहिँ बाठी भएर यो बहिनीको भिडियोमा हार्दिक श्रद्धाञ्जली भनेर लगाएको छ, त्यो देखेको छस् तँलाई?
अनि त
यहाँनिर के अरे बेइज्जत गरेको मात्रै देखिस्, कुन चाहिँ इज्जतीले हो तेरो साथी, कुन चाहिँ इज्जतीले हो र बेइज्जत भयो?
के को बेइज्जत गर्नु?
लाज लाग्दैन तँलाई, लाज हुन्छ नि चालै मासला कुकुर्नी।
त्यसको बुढा जुन दिदी नि, दिदी त्यो के अरे जुन भिडियोमा हाम्रो बुढाबुढीको त हेलमेट मैले बोकेको भिडियोमा गएको, त्यसको बुढा त्यसको सौता म हामी दुईवटा बाइकमा हामी घुम्न गएको स्वयम्भूको डाँडामा त खिचेको फोटो, के को त्यसलाई हामीले बेइज्जत गर्नु?
सङ्गीताको भिडियो कसरी हार्दिक श्रद्धाञ्जली भनेर लगाएको छ? त्यो भिडियो हटा अनि सङ्गीताले बोल्न छोड्छ, नभए तँलाई अझै पहिलो बुढोको पनि करतुत थाहा छ अरे सङ्गीतालाई।
मैले बोल्न सक्दैन, म कहिले पनि भन्दैन।
पहिलो बुढो होइन नानीको बाउले पनि के के गरेको यसले भने तिमीलाई थाहा छ कि छैन भन, सबै भन्दै
बुढो विदेश हुँदा त्यही प्रेम दाईसँग लागेर प्रेम दाईसँग बिहा गरेर अनि त्यसपछि प्रेम दाईलाई पनि छोडेर अनि अहिले कुमार दाईसँग गएको के ज्याप्ने। हामीले बेत गर्छौँ गर्दैनौँ नि, जे छ त्यो भनिदिएको हो।
हार्दिक श्रद्धाञ्जली भनेर बुढाबुढीको फोटो हालिदिएको छ। उसले त थाहा पाएको कुरा मात्रै पो भनेको त।
अनि मेरो
यसले सङ्गीताले त आएर उयो बिचमा माइला चाहिँ बुढो प्रेम श्रेष्ठ हो, यस्तो यस्तो हो नि, जहिले यसरी बोल्छे, हामी त घर छेउको, ऊ त सङ्गीता त उसको गाउँको छिमेकी अरे, पहिला सँगै बसेको अरे। अनि जहिले तैँले जहिले तैँले मिनालाई मात्रै नङ्ग्याउने, अनि यो चाहिँ कुन चाहिँ सद्दी रहेछ त, कुन चाहिँ गतिली रहेछ त यो चाहिँ?
उसको
त भरतेसँग त बुढाबुढी बुढा हुने हो रे तैँले थाप्ने त जस्तो हो र राम्डी भनेर मिनालाई भन्थे त, त झन् थाप्दै हिँड्दो रहेछस् त।
यस्तो के बडा नारायण दिदी, यस्तो मैले चाहिँ भन्नु मिना दिदीलाई एक दिन के भनिरहेको रहेछ भने लाइफमा त्यो जस्तो चार पाँचवटा बुढा फेरेर हिँड्ने हो र भनेको देखेर मलाई बडा चित्त दुख्यो कि होइन। जतिवटैसँग गरून् उसले पनि जतिवटैसँग गरोस् भन्ने कुरो हुँदैन थियो नि त होइन।
हो त नि।
जहिले त्यही भने उसकै बुढा खोस्या छ, उसैलाई त्यही घोच्या छ, जहिले आफू चाहिँ कुन स्तरमा नाचिरहेको छ अनि आफूलाई फर्केर हेर्नु अनि बल्ल मिना दिदीलाई भन्नु नि, मिना दिदी आफ्नो गरेर आफ्नो दुनियाँमा रमाइरहेछ, ऊ आफ्नो गरेर चाहिँ आफ्नो अर्काको बुढा खोज्यो भने चुपो लाग्नु गर्नु खानु होइन। ऊ त चोखी बनेर त्यस्तो भनिदिरहेको छ। मैले त भएको कुरा भन्थेँ, तिनवटा पोइ त मैले बकैता साथ त्यो दाई दिदी उसको सौता दाई म हामी एउटै घरमा यस्तै बसेको सँगै हामी त बुझिस् के सँग। अनि अझ यस्तो पनि दिदी एक दिन के भने मेरो छोरो जन्मेको पनि थिएन, म काँडाघारी बस्थेँ, जन्मेको पनि थिएन। अनि प्रेम दाई र रमेश दाई एक दिन मेरो घरमा पैसा लिन आउनुभएको थियो, दाईले मलाई हल्का पैसा हेल्प गर्नुभएको थियो त्यो कोठा सर्ने बेलामा। अनि पैसा लिन आउनुभएको थियो दाईहरूलाई मैले भटमास उसिनेको थिएँ, दाईहरू खानुभयो जानुभयो। अनि त्यसपछि त्यति बेला यिनीहरूको ठासठुस परेको छ प्रेम कुमार दाईसँग होइन। अनि त्यसपछि अनि ठासठुस परेको रहेछ। अनि गीता एकचोटि प्रेम दाईलाई फोन गरेर मैले भने म दाईसँग नम्बर थिएँ नि त, मसँग त नम्बर हुन्छ नि त, एउटै कोठामा बस्ने दाई दिदीको त नम्बर मसँग नहुने कुरो त पनि हुँदैन नि त। अनि थियो, अनि नम्बर भएर नि मैले दाईको नम्बर छैन भने नम्बर हालिदिएँ मलाई इमोमा, नम्बर इमो हालिदिएर अनि दाईलाई एकचोटि जसरी पनि देविकालाई फोन गर्नु एकदम अर्जेन्ट काम छ अरे भनेर भने। अनि त्यसो भने पछाडि अनि मैले अनि मेरो बुढोले भने किन फोन गर्नु पर्यो, तातो भुत्लोसँग त्यसको के त्यो जाँठीको किन फोन गर्नु पर्यो भनेर मेरो हस्बेन्डले भन्नुभयो। अनि त्यसो भने चाहिँ अनि मैले उसले फेरि मलाई फोन गरी, अनि फेरि फोन गरेर भनिदियो दाइलाई न दाइको त फोनै उठेन भनी। मैले सत्य कुरा बोल्छु म त, उसको बुढा खुदसँग मलाई फोन गर्दैन गीता यस्तो भनिदियो नि दाइलाई भन्ने ऊ। अनि अहिले मैले कुरा खोलेँ, लु खोलिदिएँ मैले, त्यो पनि कुरा भएको छ। उसको त मलाई टोटल कुरा थाहा छ क्या। हामी त अरे हो रे यस्तो रे नि फलानी भन्दै हिँड्ने होइन नि देबिका, मेरो भिडियो हटाइस् भने हटाइस्, नहटाइस् भने सबै खोलिदिन्छु झन् झन्। उता पनि पोइ खोज्नु, अनि त्यो दिदीको पनि बेत गरिदिरहेको क्या दिदी अस्ति न त्यो यिनीहरूको छुट्ने बेलामा, त्यति बेला नि त्यो अर्को दिदीको पनि त्यस्तै बेत गर्दै यति थाहा पहिला गयो कि यस्तरी पोको बोकेर आएको मेरो बुढोले भनेको त्यस्तो सक्ने पनि थुकारी थुक्का भन्दै थुकेर बसेँ कि
अनि यो त पोको बोकेर हिँड्ने भनिदिरहेछ सबैलाई, तँ चाहिँ गुला बोकेर हिँड्दैछस्।
ऊ चाहिँ त्यही झुन्डेको बोकेर हिँड्छ सबैको।
त्यो सङ्गीताको फोटो हटा बस, त्यति हो कुरा।
त्यति फोटो हटायो भने हटायो, नभए त मलाई डिटेल कुरा थाहा छ, म त सबै कुरा थाहा। अनि उता पनि दुईटा सौतामाथि दुईटा छोरा तिनटा छोरामाथि सौतामाथि उता पनि गई है। अनि त्यति बेला दिदी लाइभमा बसेर के भने म त त्यत्तिकै गएको हो र, मलाई त मेरो त जुने म माथि आए त त्यो माथि जा भनेर मेरो त दिदीले पठाएको मलाई, अर्काले जा भनेर अर्काले जा भनेर कोही आइमाईले कसैलाई मेरो पैसा त बिहा गरेर जा भनेर कसैले भन्छ यो नारीहरू ल भन त कसैले भन्छ भन्दैन नि।
तेरो जे सत्य छु त्यो त्यही सङ्गीताले भनेको, त्यो पनि तिनवटा शब्द भनेर सङ्गीता त्यो दिन भागेको।
ऊ त्यस्तो त
मैले सङ्गीतालाई नबोल पनि भनेको थिएँ खासमा, तैँले भिडियो हालिस् के अरे अझै चिनी चियापत्तीमा हालिदिन्छु भनेर तँ थर्काउँदै रहेछस्।
अनि
भिडियो जबसम्म हटाउँदैनस् तेरो झन् बर्बादीको अर्को पनि आएको छ, अर्कोजना पनि आएको छ, तेरो कर्तुत थाहा पाउने बहिनी आइसकेको छ, तँले ल्याउँदिन उसलाई अहिले नै। सङ्गीताको फोटो भिडियो हटा, म सङ्गीतालाई चुप गराउँछु। चुप।
होइन म त भन्दिनँ त, मैले त भन्दिनँ त, मैले भने तिनवटा बुढा उसको सत्य हो, सत्य कुरालाई सत्य बोल्छु। तिनवटा बुढा उसको बकाइता साथ बिहा गरेको, छोराको बाउसँग बिहा गरेको होला, आँखाले देखेन छोरो निक्लिया छ होइन दिदी। कुमार दाईसँग गरेको अब भिडियो हामीले देखिरहेको छौँ।
पर्सनल कुरा अरे के सङ्गीता, उसको त सबै पर्सनल कुरा तँलाई किन चाहियो अरे? त्यो मिनालाई नङ्ग्याउनु पर्ने चाहिँ के थियो त?
अनि मिना दिदीलाई कति भनेको त, मिना दिदीलाई कति भनेको त्यो मलाई त सनै सकिन, त्यो दिदीलाई धेरै भन्, चारवटा बुढा रे पाँचवटा बुढा फेर्दै लाइफमा बस्यो त हिँडी तिति गरे, यतिवटा बुढा फेरेर हिँड्नेहरू यस्तै हो। आफू चाहिँ कतिवटा फेरेर हिँडेको छु दिदी, तिनवटा त मैले बिहा गरेको देखेँ, अब कतिवटा देख्न बाँकी होला र कतिवटा थियो होला लुकचुपमा त।
तर हामीले त भन्दैनौँ लुकचुपको कुरा त हामीलाई मतलब पनि छैन दसैँवटासँग गरे पनि, तर जे देखा त्यो हो भन्ने हामीले।
देख आफू गतिलो भए पो अरूलाई भन्नु लाज लाग्दैन।
मेरो त बुढा बगै त मरेर, मेरो बुढा त त्यसरी मरेर हाम्रो त सबै कुरा भएर हामी त छुटकारा पाएर हामी त बिहा गरेको मान्छे हो।
अहिले त धोतीसँग बिहे गरे कि चार पहिले नि हो साला आफू उपर पर्नु। भिडियो हटा।
हामी त मेरा त नि देबिका, मेरा त सबै मेरो घर पनि तेरो त्यो जुन हिजो आएको थियो नि तेरो मामाको छोरी कि फुपूको छोरी हो त्यो दिदी र मेरो जुन मरेको बुढाको बहिनी खुद मेरो घरमा आएर खाजा खिचेर गएको अन्डा चाउचाउ, बुझिस् नि? अरू के चाहियो? म त्यस्तो 4 पहिले 5 पहिले भए मेरा फ्यामिली आउँछन् मेरो कोठामा।
ग्याङस्टर भन्ने गेम नखेले सीमा चिक्नेको पोइ। यहाँ आएर अहिले त के अरे त्यहाँ सुन्न, कसले हो अरे कसले हो भन्छ सीमा झेक्ने, कसले हो के र यहाँ कहीँ हो चाहिँ त्यही बेसिया हो यो,
त्यस्तो पहिले 3 पहिले पनि छैन हाम्रो त बेदर्ता, मेरो त मरेको बुढाको पनि बेदर्ता नाइर्ता प्रुफ हाम्रो त मैसँग छ अहिले पनि है। अहिलेको बुढाको पनि बेदर्ता हाम्रो त मैसँग छ।
त्यही बेसिया हो। यहाँ आएर कसले हालेको कसले हालेको भन्छ साला, हामी चिन्दैन।
हाम्रो दुनियाँ
तेरो त्यसै खेताला हो यो, खेताला जति आइदिएन बस यहाँ।
अनि त त्यसकै तल लान्थ्यो नि।
त्यो सङ्गीताको फोटो हटा नहिन्जेल तँलाई हानेको हानेको गर्छौँ भनिहालेँ नि म त। एउटा एक कट्ठा जग्गै बेचेर तँसँग अब मुद्दा लड्ने भन्ने मैले पनि सोचिसकेँ होइन। तैँले मलाई साह्रो मुद्दाको धम्की दिएको छ, हानौँ न त्यसले मुद्दै लडौँ झ्याट्टा। मैले जिन्दगीमा कहिले नलडेको मुद्दा नि लडौँ न त, आइज। एक्सपिरियन्स हो, जिन्दगीमा अनुभव हो, के हो त, आइज न ल अब लडौँ। तैँले जसरी मिनालाई उतानो पारेछस् तँलाई पनि अब हामी उतानै पारौँ न त, के खोतिन्छ कि एक्सेप्ट गर गल्तीलाई। यो दुनियाँदारी भिडियो हालेर खोतिने केही पनि छैन।
अझ त्यति बेला त अझ बिचरा उनीहरू दुईजना लाइभ बसेर म पनि गएर बोलेको थिएँ एकछिन होइन। अनि अझ मिना दिदीले त
चारवटा छ माई, चारवटा पाँचवटा भिडियो हालेको छ बिचरा, उसको श्रीमानसँगको फोटो हालेको छ। तँलाई त्यो सङ्गीतालाई चुप गराउनुलाई होला के, सङ्गीता एकछिन है, तिमीलाई चुप गराउनुलाई त्यसले भिडियो हालेको, थर्काउँछ।
अनि मेरो
तैँले सबैलाई मुख चुप गरेर सक्छस्, मलाई त धम्की दिएछस्, ल लड आइज अब लडौँ के भयो त, यी नेपाल जाउँ भन्दा जान्छु भन्दै थियो, जा मुद्दा लग म आएर लड्छु, टेन्सन केही छैन। तर आफू गतिलो थिइनस् भने तँ चुप लागेर बस्थेँ। सोसियल साइटमा जसलाई भेट्यो त्यसलाई टोक्ने, जसलाई भेट्यो त्यसलाई टोक्ने, गल्ती कमजोरी कहिले पनि एक्सेप्ट नगर्ने। हेप्नु सके
अघि नै एउटा भिडियो आएको थियो एउटा केटालाई।
एकछिनै सङ्गीता एकछिन ला, यसलाई त अब झार्नुपर्छ, यसलाई थाहा हुँदैन पहिला एकछिनै त त्यो मिनालाई हेप्नु पायो भनेर आमा पोही खोसेर लगो, अझ उसलाई मेरो दाईसँग सुतेको भनेर पोही खोस्ने, दुनियाँ नाङ्गो नाङ्गुतै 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 पारेर कपडा लगाएर भित्र सबै छर्लङ्ग पारिदिस्। त्यसको विषयमा यसो बोलेको मलाई टोक्छस् आएर, तेरो तँलाई सम्झायो अरूले, तँ टोक्दै आउँछस् होइन। त ठुलो पल्टिने, तँ चाहिँ गतिली होइन, त गतिलो भएको भए सबैले राम्रो देख्दैन थिइस् होइन। अनि यसरी सङ्गीताको भिडियो हटा हटा भयो नि, चुप लागेर बुढाबुढीको हटाइदिए अनि सबै कुरा सबै ठिक हुन्छ। सङ्गीता ऊ गर त बिचरा, यसलाई आउँदैन होला अनम्युट गर्नु। ल त्यही हो। अब फेरि सङ्गीताको न्यायमा लागिस्, ऐ अदालत वकिल भन्छस् होला मलाई, म त्यो केही भन्दिनँ तँलाई म होइन, म वकिल पनि होइन, यो पनि एउटा बहिनी हो, बहिनी आफै आएको। मैले सङ्गीता आएर बोल भनेको कसम भगवान कसम होइन, तँ जस्तो चाहिँ त्यहीँ कसम पनि खान्न म, कसमै भन्नु नभन्नु भन्छ यो कसम त है। मैले भन्न आएको पनि होइन, यो सङ्गीतालाई लिएको नै होइन मैले, कसम होला ऊ आफै आएको। माही हजुर, दर्शन नाना हजुर नमस्ते। यो के को एमसी र एमसी भन्दै आउँछ मादर चोत, बाक के को एमसी एमसी यहाँ बाक मादर कुल्ली। नाना दर्शन सामान्य व्यक्ति। अबे भाइ के छ खबर? जीवन त म चाहन्छु हौ हजुर, है है जीवन के छ तेरो खबर बाबु? त्यसरी होइन नि त। अँ चिनिहाल्छु नि म तँलाई, चिनिहाल्छु नि म तँलाई बाबु। दिदी सन्चै ठिकै नाना? म सन्चै छु सीता। ला मैले सङ्गीतालाई ऊ गरिदिएँ नि, मैले म्युट गरेकै यसले बोल्नै पाइनँ। होस् ल सङ्गीता भयो त्यति हानिस्, अब हेरौँ होइन।